ल गाइज, ओहो कता बस्ने होला नि। झगडा गर्नु भएन, झगडा गर्नु भएन, झगडा गर्नु भएन। ल यस्तो छ ए परम डाँडामा। हाई नमस्कार, अवश्य मुना, म तपाईँहरूकै छोरा बत्तीस समेलको तर्फबाट। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। सबैभन्दा पहिले यहाँहरूलाई मेरो च्यानलमा welcome गर्न चाहन्छु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानल लाइक सब्सक्राइब गरिदिनु होला गाइज। म चाहिँ अहिले माथि भेटारसम्म सानो काम परेको छ, त्यही भएर म जाँदैछु। एकजना दाइलाई सानो भेट्ने काम थियो, त्यसपछि म एकछिन भेटेर फर्किन्छु गाइज। तर माथि पानी पर्दैछ जस्तो लाग्दैछ मलाई अहिले। माथितिर चाहिँ पुरै कालो भइरहेछ, जान सकिन्छ होला, पानीले रोक्दैन होला, हेरौँ। ल अहिले चाहिँ भानुचोक आइपुग्न लागेँ म। मामा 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 ल के हो फेरि पुलिसले चिट काट्यो भने त माऱ्यो त गाइज, होइन? ल है ल है, बिस्तारी बिस्तारी है गाइजहरू। ल भानुचोक पनि क्रस गर्यो है गाइज। हामी मासतिर लागिसक्यौँ अब। यो कुकुर कहाँ बिचमा आएको हो? ल गाइज, अब हामी पनि 0 पोइन्ट क्रस गरिसक्यौँ। ल अब हामी उकालो लागिसक्यौँ। कस्तो दामी भइरहेछ है। आमामामामा क्या चिसो, वाउ के हो टोलीहरू त। आमामामा क्या चिसो क्या। यता त यताको हावै अर्को छ हौ। 0 पोइन्टदेखि मासतिर त ओभर चिसो क्या, चिसो हुन थालिहाल्छ, आनन्द आउने क्या बब्बाल। वाउ वाउ, यहाँ तलतिर तातो हावा थियो गाइस, यहाँदेखि यता भयो 0 पोइन्ट क्रस गर्ने बित्तिकै हावा पनि चिसो क्या, अर्कै हावा नि, हावा नि अर्को क्या। वाउ बब्बाल। यो बेलुका बेलुका टाइममा चाहिँ हिँड्नु मजा आउने क्या गाइज है, घाम अस्ताएपछि क्या। अहिले चाहिँ 4 बजिरहेको छ, त्यही भएर होला घाम पनि छैन, त्यही भएर होला झन् चिसो लास्टै। लड्यो के हो यहाँ मान्छे फेरि, ला के भएछ नि, हाइकिङ गरिरहेको क्या र लडेछ गाइज, खुट्टा सड्काएछ गाइज। ल तपाईँहरू धरान बाहिर हुनुहुन्छ भने यो टर्निङमा चाहिँ एकदमै याद गर्नुपर्छ है गाइजहरू। यहाँ एकदमै धेरै एक्सिडेन्ट हुन्छ यो टर्निङमा चाहिँ, के मिल्दैन मिल्दैन क्या यहाँ। अलिकति ब्रेक लाउँदा पनि ब्रेक पनि त्यति मजाले लाग्दैन अरे हौ। त्यही भएर यहाँ आउँदा चाहिँ एकदमै धेरै धरान बाहिरकोहरूले, धरानभित्रकोले पनि याद गर्दा हुन्छ। यो टर्निङ चाहिँ अलिकति रिस्क छ क्या, किन एकदमै धेरै एक्सिडेन्ट हुन्छ, धेरै मान्छे पनि मरिसक्यो यो टर्निङमा, त्यही भएर भनिदिएको। ए काजी बाटो नकाट न हो, किन बाटो काट्यो? फेरि चाइनिजहरूले चाहिँ बाटो काटेको बेरालुले राम्रो मान्दो रहेछ, नेपालीले चाहिँ फेरि नराम्रो है। आफ्नो आफ्नो कल्चर क्या। म त छक्क पर्छु छ्याप्प लाएर गाइज। आम्मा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 ।
प्याक आज शनिबार भएर गाइस, यो शनिबार भएर ल है गाइस, हामी यहाँ माथिको लास्ट पेट्रोल पम्प पनि क्रस गरिसक्यौँ। अब हामी लाग्यौँ उकालो छ्याप्प लाएर होइन गाइस। ल ल है आमामामामामामामा, यहाँ जाम थियो क्या हो यो आज, यस्तो कसरी यस्तो भयो? जाम एक्कासी खुल्यो होला क्या, पानी परिरहेको अघि पऱ्यो नि त, त्यही भएर यति साह्रो भिड त नहुनुपर्ने। गाडीभित्र फुच्चेले हेरिरहेको छ मलाई। हाई हाई गुड। अब अगाडि जानुपर्ने हुन्छ गाइस। ओ यो टर्निङ त छोडिदिनुपर्छ, यो टर्निङमा अलिक गिदी हुन्छ क्या, माथिबाट सुइकिएर झर्छ, सुइकिएर झर्छ। आमामामा, ल जानु भन्दैछन्। ल गाइस, हामी सारङ्गा पनि आइपुग्न लागिसकेका छौँ है। ल के हो साथीले त बब्बाल सुइक्या त हौ, स्कर्पियो त। यहाँ चाहिँ इन्डियनहरू चाहिँ धेरै आउँछ, भेडेटार चाहिँ एकदम मन पराउँछ क्या, चिसो छ नि त, त्यही भएर एकदमै मन पराउँछ। त्यो मात्रै होइन, सेन्टाराम पनि नेपालमा आउँछ नि त खान, इन्डियामा पाउँदैन, त्यस्तो हो कुरो। अनि साथीहरू सुइकिएर आउँछ। फाइनली गाइस हामी यहाँबाट तल झर्दैछौँ अहिले भ्यू पोइन्टबाट। हामी अगाडि लाग्दैछौँ। यो के खोला पो भन्छ हौ, सरी सर्दु होइन, सर्दु होइन, यो खै के अरे, हाम्रो पानीको मुहान भएको हो क्या यो, पानी बढेर होला। आम्मामा वेदर त क्या बवाल गाइस, बवाल र डेन्जर। आम्मामा पानी त कत्रो भएछ हौ, ए पानी बढेर त ठुलो भएछ नि, अब त पानीको समस्या नहुनु पर्ने हो त। आम्मै पानी गाइस यो पुरा सुक्खा हुन्छ, अहिले चाहिँ पानी बढेर ठुलो भइसकेछ। आम्मामा बाढी आउँछ होला हौ। अब पानीको समस्या हुँदैन है गाइस, धरानमा पानीको मूल फुटिसकेछ। अब चाहिने ल के हो नि यस्तो, ए बिस्तारै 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 टोली हो बिस्तारै, यति साह्रो हतार नगर न, फेरि छिटै मासतिर गइन्छ होइन गाइजहरू। ल गाइस हामी भेडेटार पुग्न लागेको छौँ, तर यहाँ अलिकति गाडी जाम भइरहेको छ गाइस, किनभने अगाडि हेभी गाडी रहेछ, त्यही भएर।
किनभने टर्निङमा ओभरट्याकै गर्नु मिल्दैन क्या, किनभने माथिबाट आएको आएकै छ क्या गाडीहरू। त्यही भएर बिस्तारै जानुपर्ने हुन्छ। हेट के गर्छ हौ, धुवा पनि कस्तो फ्यालेको। अब चाहिँ अगाडि जानुपर्छ होला हौ। गाइस धुवाले त आँखै देख्दैन अनि के हो यो? आमाइ नि, गाडी सर्भिसिङ गरौँ न, धेरै पैसा मात्रै कमाउनु खोज्नुहुन्न के गाइस, अलिअलि प्रदूषण हुन्छ। अनि बादल लगाए जतिकै कालो धुवाले पुरेपछि अनि कहाँ हुन्छ त, हुँदै हुँदैन नि। आमामामामा, अगाडि त के हो जेसिबी पनि रहेछ नि त यार, त्यो भएर पनि होला क्या ओभरट्याक गर्नै मिलिरहेको छैन गाइज। अब आमामा है गाइजहरू, अब हामी पनि जाउँ। मै आम्मामा के बोकेको हौ त्यो गाडीले चाहिँ। अगाडि बढ्नुपर्ने हुन्छ। ल है अगाडि लागौँ। आम्मामा, ल फाइनली गाइस म भेटार पनि आइसकेँ। भेटारमा पुरा हुस्सुले कति पनि देखिएको छैन, पुरै अन्धकार छ। ल अहिले म अब पुग्नै लागिसकेको छु। आमामामामा, के हो यस्तो? ल भेटार छेउमा जाम जाम गाइस, जाम। कहाँ बिचमा रोक्यो हौ बस? हिरो पल्टेको हो क्या हो? काठमाडौँ भन्दा त यार पुरा बसहरू आएर रहेछ। कहाँ कहाँदेखि आएको हुन्छ क्या यहाँ अहिले, कलेजहरूले ल्याएको हुन्छ, त्यही भएर होला। हेलो सरहरू, के हो गाइज सरहरू? ल भेटारै गाइज यो चाहिँ। आमामामामामामा, एट बब्बाल। बाटोमा हिँड्नु हुँदैन, बाटोमा हिँड्नु हुँदैन, साइडमा हिँड्नुपर्छ, बिचमा हिँड्नु हुँदैन। ल म भेटारबाट अब यहाँ तल जाँदैछु। ल दामी, यो खर घाँस कि के हो यो यस्तो क्या? आम्मामा, टर्निङहरू पनि कस्तो आएको क्या। हैट साथीहरूले कहाँ पुग्नु पर्ने होला गाइस। हैट कडा कडा। ल गाइस अब म यहाँ माथि डाँडामा एकछिन जान्छु ल। बाइक चाहिँ यहाँ राखेको छु।
किनभने अलिक साइडमा राखेको छु, उताबाट फेरि गाडीहरू अलिक पल्लो टर्निङ चाहिँ अलिक रिस्की छ क्या, त्यही भएर म चाहिँ माथि जाँदैछु। र मेरो अलिकति खुट्टा सड्किरहेछ, त्यही भएर हिँड्नु अलिक समस्या भइरहेको छ। ल यस्तो छ अहिले। यताबाट आउने बाटो पनि छ क्या यहाँ, अरू चाहिँ नचिनेर उताबाट आउँछ, तर खास बाटो चाहिँ यो हो, सजिलो बाटो चाहिँ। वाउ बबाल, आम्मामा क्या दामी यस्तो छ गाइज। हेट खुट्टाले चाहिँ ओभर त साथ दिएको छैन नि, दुखिरहेछ। हैया ल आमै गाह्रो छ गाह्रो छ। यता चाहिँ सु गर्नु भएन है गाइजहरू आउनेहरूले, पुरा सु गरेर खत्तम बनायो। ल डाँडा आम्मामामा, ल है गाइज हेर्नु तलतिर भिर, ओहो बवाल छ नि। ल ए यस्तो छ, म डाँडैमा निस्किसकेँ। अब चाहिँ ल आउँदा हुन्छ। ल है गाइज चुचुरोमै आइपुग्यो डाँडैमा।
अनि होइन ऊ बोकिरहेको छु नि त।
नेपालको झन्डा फरफरिरहेको छ माथि।
उसलाई तल जानुपर्ने।
आमामा यो भिड चाहिँ मान्नुपर्छ गाइज।
आऊ छेउ।
ल यहाँबाट यस्तो देखिरहेको छ तल बब्बल।
गरिदिनु मिडिलबाट। त्यहाँ मैले बोलेको हल्का गरिदिनु।
हैट दामी तल।
हाम्रो फोटो खिचिदिनु न हाम्रो चाहिँ।
म चाहिँ यहाँ छु।
यहाँ यहाँ यहाँ।
वाउ माथि दामी
तिमी त गायब भयो।
हावा चलिरहेछ, चिस।
त्यस्तो नभन्नु नि हौ छेउ नानी छ।
वाउ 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 वाउ,
पहिला फोटो खिचिहाल्नु न हाम्रो।
झगडा गर्नु भएन, झगडा गर्नु भएन, झगडा गर्नु भएन। ल यस्तो छ ए परम डाँडामा दामी। ल ल गाइस, अब म यो डाँडामा पनि अवलोकन गरेर भिजिट गरेर अब यहाँदेखि म झर्दैछु। ओह्रालो बाटो चाहिँ अहिले अलिक अप्ठ्यारो बाटो झर्दैछु। अघि चाहिँ सजिलो बाटो थियो भने अहिले चाहिँ म यताबाट झर्दैछु। बाटो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो छ। बाटो त त्यस्तो अप्ठ्यारो पनि होइन, तर खुट्टा अलिकति सड्किएको कारणले गर्दा मात्रै हो। तर म झर्छु यो बाटो बिस्तारै सोच्दै सोच्दै। आम्मामा ल यस्तो सही झर्दैछु म। यो बाटो झर्नुपर्ने हुन्छ है गाइज। ल ल गाइज, अब म पनि आइपुग्न लागेँ। के हो यहाँ पो बनाइसकेको छ त, चेन्ज भयो कि हो गाइज? मै कन्फ्युज भएँ त यार। ए होइन, तल पनि छ नि एउटा त, एउटा क्याफे यहाँ तल पनि छ। यो के हो कालो कालो चाहिँ टेन्ट हो क्या र नि यो ऊ सब्जीहरू च्याउ खेती के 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 के। मा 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 कहाँ राख्ने हो गाडी यार, बाइक कहाँ राख्ने हो? यस्तो राख्दा हुन्छ होला हौ, हुन्छ। ल यो क्याफेमा आएको छु। ल अलिअलि त मान्छे रहेछ गाइज। ल अब निस्केँ यहाँबाट, भित्र जान्छु। ल ल गाइज, अब म यहाँ भित्र जान्छु एकछिन।
ठिक छ।
केही मटका चिया चाहिँ खाएर फर्किनु पर्ने हुन्छ यहाँबाट। यहाँको मड्का चिया चाहिँ स्पेसल थियो, हेरौँ आज।
एक दुईटा म आफ्नो एयरड्रप गरिहाल्छु।
ल ए बबाल के हो, आम्मामा खतरा देखिरहेको छ त। ह्याट ल गाइज, ह्याट ओहो कता बस्ने होला नि, यतै जानु पर्ला, डेन्जर लाग्यो। बबाल गाइज। अब म चाहिँ कहाँ बस्नु म? ल म अब यतै बस्छु होला, हेर्छु, यतै बस्नु पर्ला। ल गाइज, म चाहिँ अहिले यहीँ यो आएर बसेको छु। यहाँ अलिकति भाइब्स फाल्टै आइरहेछ, गाउँको भाइब्स। मेरो चाहिँ मटका चिया पनि आइसकेको छ अनि म चाहिँ यहाँ बसिरहेको छु। मलाई एकदमै धेरै चिसो छ, रमाइलो छ, एकदमै मजा आइरहेछ। अब यसलाई लिन एक मटका चिया चेक गरौँ। वाउ, वाउ, बब्बाल बब्बाल।